दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रपतिबाट संघीय संसदको अधिवेशन आह्वान भएको छ। यही बैशाख 28 गतेदेखि अधिवेशन सुरु हुँदैछ। यो पहिले नै आह्वान भइसकेको बैठक थियो। त्यो बैठक आह्वान हुनासाथ अध्यादेशहरू जारी गर्न नबन्ने भएका कारणले गर्दा पहिले अध्यादेश, त्यसपछि संसदको अधिवेशन। सरकारले यो बाटो रोज्यो। सरकारको निम्ति यो संवैधानिक बाटो नै हो, यसलाई असंवैधानिक बाटो भन्न मिल्दैन दर्शकवृन्द। त संसद बैठक आह्वान गरिसकेपछि त्यो बैठक मार्फत निर्णय गराउँदै, विधेयकहरू पारित गराउँदै र कानुन निर्माण गर्दै अगाडि बढ्न खोजेको भए बालेन नेतृत्वको सरकारलाई जनअपेक्षित काम गर्न सम्भवै हुने थिएन। चारैतिरबाट अवरोध, चारैतिरबाट घेराबन्दी भइसकेको हुन्थ्यो। कानुन निर्माण हुन नदिने त्यो गतिविधि पुराना राजनीतिक दलका नेताहरूबाट तयारीका साथ हुने थियो पक्कै पनि। त्यसको निम्ति राष्ट्रिय सभा सबभन्दा निकै भोकाएर बसिरहेको छ। राष्ट्रिय सभा राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति कुन बेला आउला विधेयक र देखाउला तमासा भन्ने सोचको आधारमा बसिरहेको देखिन्छ। किनभने राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको एक सिट पनि छैन। त्यो राष्ट्रिय सभा प्रतिनिधि सभाको दुई तिहाई बहुमतलाई पनि कमजोर बनाउन सक्ने हैसियतको संरचना बनाइएको छ दर्शकवृन्द। त त्यो संरचनामा राजनीतिक दलका नेताहरूको भागबण्डा गजबसँग बाँडफाँड भएको छ। त्यो भागबण्डाबाट नियुक्ति पाएका जो व्यक्तिहरू छन् धेरैजसो जनताबाट तिरस्कृत अथवा प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका व्यक्तिहरू त्यहाँ उपस्थित हुन पुगेका छन्। कतिपय सन्दर्भमा प्रतिनिधि सभामै पनि प्रश्न उठ्यो, ती वृद्धहरूको आश्रयस्थल वृद्धाश्रम जस्तो भयो राष्ट्रिय सभा भन्ने कुरो पनि भयो। तथापि त्यहाँ वृद्धहरू मात्रै नभएर तन्नेरी युवाहरू पनि उपस्थित भएका छन् अहिलेको अवस्थामा। त्यसकारण त्यसलाई वृद्धाश्रम मात्रै भनिहाल्न मिल्ने अवस्था छैन। तर एउटा कुरा निश्चित के भयो भनेदेखि प्रतिनिधि सभामा जनताले दुई तिहाई बहुमत पुर्याएरै पठाए पनि त्यो दुई तिहाई बहुमतलाई कमजोर बनाउन, त्यसलाई जनतामा उसले बाँडेको आश्वासन पुरा गर्ने तरिकाले कानुन बनाएर अगाडि बढ्छु भन्दा पनि त्यसलाई रोक्ने हैसियत यो राष्ट्रिय सभामा रह्यो। अझ राष्ट्रिय सभामा मात्र होइन, राष्ट्रपतिमा पनि त्यो हैसियत राखिएको छ। मैले यसअघिको भिडियोमा हिजो चर्चा गरेको थिएँ कि राष्ट्रपतिले अध्यादेशहरू प्रमाणीकरण नगरेर थन्क्याउँदाखेरि उहाँ कति अपमानित हुनु पर्यो। अपमान नहोस् भन्ने चाहना सबैको हुन्छ। राष्ट्रपति भनेको राष्ट्राध्यक्ष हो, राष्ट्राध्यक्षको अपमान नहोस्, राष्ट्राध्यक्षको अपमान हुनु भनेको देशकै अपमान हो। तर स्वयं राष्ट्रपतिले बुझ्नु पर्यो नि त यो। राष्ट्रपतिले संविधान सम्मत काम गर्न जान्नु पर्यो। संविधानले आफूलाई दिएको अधिकार के हो, त्यो अधिकारमा टेकेर हिँड्ने बानी बसाल्नु पर्यो। मैले हिजो पनि चर्चा गरेको थिएँ, राष्ट्रपति भएदेखि नै रामचन्द्र पौडेलजीले गर्दै आएका कामहरू एकपछि अर्को एकपछि अर्को गर्दै सबै विवादित भए। सबभन्दा पहिले त उहाँ राष्ट्रपति बन्दा बित्तिकै, नियुक्त हुँदा बित्तिकै उहाँ भारततिर उपचारको निम्ति जानुभयो। भारततिर उपचारको निम्ति गएको बेलामा उहाँले कानुन सम्मत ढङ्गले चिकित्सकहरूको बोर्डको सिफारिस लिएर जान पर्ने, त्यो विधिसम्मत तरिकाले नगएको कारणले गर्दाखेरि उहाँले राज्य कोषको खर्च मैले गर्ने छैन, यो उपचारमा लागेको खर्च म आफै निजी लगानीबाट बेहोर्ने छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभयो। तर 55 लाख रुपियाँ उपचार खर्च भनेर उहाँले राज्य कोषबाट बुझ्नुभयो। पछि यहीँनिर उहाँ चिप्लिनुभयो। त्यसपछि नागरिकता सम्बन्धी विधेयकमा अनधिकृत तरिकाले राष्ट्रपति रामचन्द्र पौडेलजीले आफूलाई घिसार्नुभयो। किन घिसार्नुभयो? मैले यो घिसार्नुभयो भन्ने शब्द किन प्रयोग गरिराखेको छु भने कुनै पनि राष्ट्रिय स्वाभिमान भएको व्यक्तिले त्यस्तो राष्ट्रघाती प्रावधान भरिएको विधेयकमा, नागरिकता विधेयकमा सहमति जनाउन सक्दैन। त्यसकारण उहाँ घिसारिनु भएको छ, विदेशी स्वार्थमा घिसारिनु भएको छ भन्छु म राष्ट्रपति। अघिल्लो प्रतिनिधि सभाले विदेशी स्वार्थमा घिसारिएर पारित गरेको थियो, तर त्यसलाई थोरै मात्र भए पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रवादी चिन्तन राख्नुभयो, देशभक्ति भावना राख्नुभयो र त्यो नागरिकता विधेयकलाई सच्याएर पठाऊ भनेर पठाउनु भएको थियो। त्यसलाई नसच्याएर पठाइदिएपछि उहाँले त्यसलाई होल्ड राखिदिनु भयो। होल्ड राख्न पाउने अधिकार थियो कि थिएन त्यो दोस्रो बहसको मुद्दा हो। उहाँले राख्न बन्थेन पक्कै पनि, तर पनि उहाँले चाहना भएन यो राष्ट्रघाती काममा म सरकारले सिफारिस गरेर पठाएको भए पनि अथवा संसदबाट पारित भएर आएको भए पनि म यसलाई समर्थन गर्दिनँ, म यो राष्ट्रघाती काममा दस्तखत गर्दिनँ भनेर अडान लिनुभयो। उहाँको अवधि समाप्त भयो। अर्को पटक प्रतिनिधि सभा जो गठन भयो त्यो प्रतिनिधि सभाबाट निर्वाचित भएका राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो। उहाँलाई चिन्दै नचिन्ने संसदले पारित गरेको थियो त्यो विधेयक।
त्यो विधेयकमा रामचन्द्र पौडेलजीले हात गिजोल्नु पर्ने कुनै आवश्यकता थिएन, त्यसमा घिसारिनु पर्ने कुनै आवश्यकतै थिएन। यो नागरिकता विधेयकलाई म चिन्दैन, त्यसकारण यदि नागरिकता विधेयक यही प्रकृतिको ल्याउने हो भने फेरि अब नयाँ जुन प्रतिनिधि सभाबाट म निर्वाचित भएर आएको छु राष्ट्रपतिको रूपमा, त्यही प्रतिनिधि सभाबाट यो नागरिकता सम्बन्धी विधेयक पारित गरेर ल्याउनुहोस्, पठाउन सक्नुहुन्थ्यो उहाँले। त्यो बुद्धि पुर्याउनु भएन। त्यो बुद्धि नपुर्याएर उहाँले अनधिकृत रूपमा असंवैधानिक काम गरेर एकातिर विद्या भण्डारीको दस्तखत नगरिएको नाम छ भनेपछि अर्कोतिर सिधै गैर कानुनी असंवैधानिक काम गरेर रामचन्द्र पौडेलजीले आफ्नो नाम लेखेर दस्तखत ठोकिदिनु भयो। त्यहाँ अर्को एउटा राष्ट्रघाती काम गर्न पुग्नुभयो उहाँले। त्यसपछि मैले हिजो पनि चर्चा गरेको थिएँ, फेरि पनि दोहोऱ्याउँछु, केपी ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने बेलामा नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन भइसकेपछि त्यो गठबन्धनभन्दा अगाडिको प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्थ्यो। पुष्पकमल दाहालजीले विश्वासको मत प्राप्त नगरेपछि नियुक्त हुने प्रधानमन्त्री स्वाभाविक रूपमा संविधानको धारा 76 को उपधारा 3 बमोजिम हुनुपर्ने। त्यो उपधारा 3 बमोजिम हुने प्रधानमन्त्री भनेको स्वाभाविक रूपमा संसदमा पहिलो हैसियतको राजनीतिक पार्टीको संसदीय दलको नेता भन्नाले शेरबहादुर देउवा त्यो बेलाको नेपाली कांग्रेस पहिलो राजनीतिक शक्ति थियो र त्यसमा प्रधानमन्त्री हुने पालो संसदीय दलको नेताको हैसियतले शेरबहादुर देउवाकै थियो। तर शेरबहादुर देउवा र केपी ओली बीचमा भएको सहमति अनुसार राष्ट्रपति घिसारिनु पर्यो। फेरि त्यो राष्ट्रपति घिसारिनु पर्ने आवश्यकतै होइन, यो असंवैधानिक काम हुन्छ, म गर्दैन, तपाईँहरू संवैधानिक तरिकाले आउनुहोस्। राष्ट्रपतिले त टेक्नु पर्थ्यो नि, कानुनी सल्लाहकारहरू छन्, राजनीतिक सल्लाहकारहरू छन्, प्रेस सल्लाहकारहरू छन्, राज्य कोषको ढुकुटीबाट पालित पोषित व्यक्तिहरूको ठुलो झुन्ड छ राष्ट्रपतिलाई सघाउने झुन्ड। त्यो झुन्डले के सल्लाह दिए त राष्ट्रपतिलाई? यही राष्ट्रघाती सल्लाह, यही संविधान विरुद्धको काम गर्ने सल्लाह त उहाँले गरिदिनु भयो। संविधानको धारा 76 को उपधारा 2 बमोजिम फेरि केपी ओलीलाई दुई वा दुई भन्दा बढी राजनीतिक दलहरूको समर्थनबाट प्रधानमन्त्री बन्ने गरिकन निवेदन आओस् भनेर आह्वान गरिदिनु भयो। केपी ओली जानुभयो, उहाँले नियुक्ति गरिदिनु भयो। सर्वप्रथम त राष्ट्रपतिले निवेदन आह्वान गर्नु असंवैधानिक थियो उपधारा 2 बमोजिम। केपी ओलीले निवेदन दिन जानु असंवैधानिक थियो, कारण उहाँले आफै पनि बोल्नु भएको थियो अब संविधानको धारा 76 को उपधारा 2 अभ्यासमा आउँदैन, अब अभ्यासमा आउने उपधारा 3 हो, त्यसकारण हामीले पुष्पकमल दाहाललाई विश्वासको मत दिनुपर्छ कि भनेर अघिल्लो पटक पुष्पकमल दाहालले विश्वासको मत माग्दै गर्दा उहाँले बोलेको भिडियो भाइरल भइरहेको थियो। त्यो भिडियोलाई समेत केपी ओलीमाथि नैतिक प्रश्नको रूपमा उठाइएको थियो। त्यो बेला तमाम सञ्चार माध्यमहरूले प्रश्न उठाउँदा पनि केपी ओलीले त्यहाँ नैतिकताको प्रदर्शन गर्न आवश्यक ठान्नु भएन। र राष्ट्रपति रामचन्द्र पौडेलले पनि केपी ओलीले दरखास्त दिँदा बित्तिकै नियुक्त गरिदिनु भयो प्रधानमन्त्रीमा। सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यसलाई संवैधानिक भनिदियो, संसदको दुई तिहाई बहुमतले उहाँलाई विश्वासको मत दियो। भनेपछि के के भयो त हामी हेरौँ। अब राष्ट्रपति कार्यालयबाट पनि असंवैधानिक काम भयो, सर्वोच्च अदालतबाट पनि असंवैधानिक काम भयो र देशको दुईवटा प्रमुख राजनीतिक शक्तिहरू नेपाली कांग्रेस र नेकपा एमाले दुवैबाट पनि असंवैधानिक काम भयो र संसदबाट दुई तिहाई बहुमतले विश्वासको मत दिँदाखेरि संसदबाट पनि त असंवैधानिक काम भयो। संसदले, सर्वोच्च अदालतले, राष्ट्रपति कार्यालयले असंवैधानिक काम गरेर बालुवाटारमा असंवैधानिक व्यक्तिलाई विराजमान गराइदिन्छन्, सिंहदरबारमा असंवैधानिक व्यक्तिलाई विराजमान गराइदिन्छन् भने नेपाली जनताले यी सबै निकायहरूप्रति जो मैले चर्चा गरेँ कस्तो खालको विश्वास गर्ने? अब यी संस्थाहरूप्रति अनास्था पैदा गर्ने कि नगर्ने? यी संस्थाहरूको के काम? भाद्र 23 र 24 गतेको आन्दोलनको दोषी हामी खोज्दैछौँ। कसले सिंहदरबारमा आगो लगायो, कसले सर्वोच्च अदालतमा आगो लगायो, कसले संसद भवनमा आगो लगायो, राष्ट्रपति भवनमा, बालुवाटार प्रधानमन्त्री निवासमा कस कसले आगो लगाए, यो हामी खोजी गर्दैछौँ, अझ पनि अपराधी खोजी गर्दैछौँ। तर हामीले ती सबै निकायमा बसेर गरेका असंवैधानिक क्रियाकलापहरू आपराधिक कुकर्म थिए कि थिएनन्? ती कुकर्महरूको दण्ड हामी कुकर्म गर्नेहरूले पाउनुपर्ने हो कि होइन? त्यो दण्ड स्वरूप भएका आगजनीहरू हुन् भन्न सक्ने कि नसक्ने? त्यो सँगसँगै अघिल्लो दिनको जनहत्याले पनि यी सबै गतिविधिहरू सिर्जना गरिएको हो भन्ने कुरा स्पष्ट छ। त्यसकारण अब हामीले असंवैधानिक काम नगरौँ, अडान लिनुपर्ने यसमा सबैले, राष्ट्रपतिले पनि, नवनियुक्त प्रधानमन्त्रीले पनि, पूर्व प्रधानमन्त्रीहरूले पनि, अझ उहाँहरूले नेतृत्व गर्नुभएका पार्टीहरूको तर्फबाट पनि, सबै संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टीको हैसियत बनाएका सबै पार्टीका नेताहरूले पनि गर्नुपर्ने अवस्था हो। देश भद्रगोल अवस्थामा छ, देश अराजकताको दलदलमा भासिएको छ, देश बिचौलियाहरूको राजको रूपमा रूपान्तरित भएको अवस्था हो, देश भ्रष्टाचारीहरूले खोक्रो बनाइसकेको अवस्था हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्ट मुलुक, त्यो पनि सरकारी निकायबाट भ्रष्टाचार भइरहेको मुलुक भनेर प्रत्येक वर्षको प्रतिवेदनमा लेख्दै आएको अवस्था र सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय निकायले हेर्ने अन्तर्राष्ट्रिय निकायले पनि नेपाललाई ग्रे लिस्टमा राखिसकेको अवस्था हो। यो सबै अवस्थाबाट नेपाललाई माथि उठाउनको निम्ति के गर्नुपर्ने? हामी विधेयक पारित गर्दै गरौँला, संसदबाट लग्दै गरौँला, राष्ट्रिय सभाबाट अनुमोदित हुनै आउला, राष्ट्रिय सभाले अनुमोदन नगरेर फेरि प्रतिनिधि सभामा पठाउला, फेरि प्रतिनिधि सभाबाट फिर्ता पठाउला, फेरि त्यस्तै नाटक मञ्चन गरौँला, अनि राष्ट्रपति कहाँ पुगेर राष्ट्रपतिले पनि जे जे गर्नुहोला गर्नुहोला, नाटक मञ्चन गर्दा गर्दै एक वर्ष बित्दै गर्ला। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारप्रति जनता आक्रोशित बन्दै जालान्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पुरानै राजनीतिक दलका नेताहरूले जस्तै जनतालाई निराश बनायो भन्ने भाष्य स्थापित गर्न सकिएला। अनि अर्को पटकको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग हामी पनि प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा पुग्छौँ। यो सोचको आधारमा पुराना राजनीतिक दलका नेताहरू, जो सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरू अगाडि बढ्न खोजे। यही थियो। राष्ट्रपतिलाई अध्यादेशमा प्रमाणीकरण नगर्नुहोला भनेर सामूहिक विज्ञप्ति सार्वजनिक गर्नुको पछाडिको कारण के? कारण यही थियो। तर बुद्धिमत्तापूर्ण तरिकाले राष्ट्रपतिले जे होस् ढिलो चाँडो अलिकति तिक्तताको वातावरण सुरु भइसकेको थियो, ढिलै भए पनि उहाँले आफ्नो संवैधानिक अधिकार के हो भन्ने सवालमा गम्भीरतापूर्वक विश्लेषण गर्नुभयो, मन्थन गर्नुभयो र सही निर्णय पनि लिनुभयो राष्ट्रपतिजीले। उहाँले राष्ट्रपतिको जिम्मेवारी सम्हाल्दै गर्दा राष्ट्रपति कस्तो हुन्छ भन्ने कुराको दृष्टान्त मैले दिनेछु भनेर पनि सार्वजनिक गर्नुभएको थियो। सार्वजनिक रूपमै यस्तो अभिव्यक्ति दिनुभएको थियो। तर मैले अघि चर्चा गरिसकेँ, उहाँले अभिव्यक्ति दिएर प्रतिबद्धता जनाए अनुसारको राष्ट्रपतिको आचरण चाहिँ देखाउन सक्नु भएन। मैले क्रियाकलापहरू त देखाएँ, जबै असंवैधानिक क्रियाकलापहरू गर्दै आउनुभयो, आफूलाई प्राप्तै नभएको अधिकार पनि उहाँले प्रयोग गरेर देखाइदिनु भयो, जसको कारणबाट आलोचनाबाट राष्ट्रपति रामचन्द्र पौडेल पनि मुक्त हुन सक्नु भएन। अब राष्ट्रपतिमा रामचन्द्र पौडेलजीभन्दा पहिले विद्यादेवी भण्डारी पनि आलोचना मुक्त हुन सक्नु भएन। उहाँ त झनै आलोचित हुनुभयो, केपी ओलीको कठपुतली नै बनेर आफूले दुईवटा राष्ट्रपतिको कार्यकाल बिताइदिनु भएको थियो। त्यही किसिमबाट डाक्टर रामवरण यादव पनि आफूलाई श्री 5 महाराज धीराजै बनाइदिनु भयो। उहाँले पनि सरकारबाट सिफारिस भइआएको विषयमा उहाँले हस्तक्षेप गरेर झन्डै झन्डै बालुवाटार प्रधानमन्त्री निवासबाट प्रधानमन्त्रीलाई नै लैजाने वातावरण राष्ट्रपति रामवरण यादवले त्यो बेला गर्नुभएको थियो। त्यसले गर्दा गणतन्त्र स्थापना भएदेखिबाट जम्माजम्मी 3वटा राष्ट्रपति भए पनि 4वटा कार्यकाल बिते, विद्यादेवी भण्डारीले 2वटा कार्यकाल, तर सर्वाधिक आलोचनाको पात्र रामचन्द्र पौडेलजी हुनुभयो। उहाँले ज्यादै अपरिपक्व कामहरू गर्दै आउनुभयो, ज्यादै असंवैधानिक कामहरू गर्दै आउनुभयो। मैले अघि चर्चा गरिसकेँ, दोहोर्याउनु पर्ने आवश्यकता छैन दर्शकवृन्द। त जेसुकै होस्, हिजो संवैधानिक परिषद सम्बन्धी अध्यादेश अल्झाउँदै बल्झाउँदै उहाँले पारित गरेर पठाउनु भएको छ। प्रधानमन्त्री बालेन शाहलाई काम गर्न अब केही न केही सजिलो भयो। अब 8वटा अध्यादेशहरू पारित भएका छन्, संसदको बैठक आह्वान गरिएको छ। त अध्यादेश मार्फत अगाडि बढ्न अब सरकारलाई गाह्रो छैन। त सरकार जनविरोधी र राष्ट्रहित विरोधी काममा मैले कुनै पनि गतिविधि अगाडि बढाउने छैन भन्ने प्रतिबद्धता व्यक्त गरेकै छ। प्रधानमन्त्री बालेन शाहले आफूलाई अवरोध भइआएका कामहरू के हुन् भन्ने कुरा सामाजिक सञ्जाल मार्फत पनि लामो मन्तव्य नै सार्वजनिक गर्नुभएको छ। उहाँले के कारणले र उहाँले देशलाई कुन कुन पक्षले बिगारे यसको राम्रो लेखाजोखा गर्दै आउनु भएको पनि देखिएको छ। त्यो हेर्दै जाने क्रममा अध्यादेशहरू पारित नगर्दै अथवा प्रमाणीकरण नहुँदै पनि उहाँले केही कामहरू त अगाडि बढाइसक्नुभयो। खास गरेर सार्वजनिक जग्गा अतिक्रमण गरेर बसोबास गरेका सुकुम्बासीका नाममा ठुला ठुला दरबार बनाएर बसेका हुकुमवासीहरू, जसलाई विस्थापित गर्नको निम्ति एउटा राज्य आतंकै जस्तो देखिएको छ अहिले पनि। किनभने ती निर्माण भएका घरहरू कसरी निर्माण भए, विगत कालमा निर्माण भएका घरहरू हुन्। ती 4-5 तला घरहरू निर्माण हुने बेला यदि मापदण्ड विपरीतका बनेका थिए भने सम्बन्धित नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाहरूले के हेरे, किन त्यसको अनुगमन गरेनन्, किन त्यसलाई रोक्ने प्रयास गरेनन्? अब पछिल्लो चरणमा आइरहेको छ। मैले हिजो सुन्दै थिएँ, कतिपय राजनीतिक आवरणकै नेताहरू, नेत्रीहरू, केही महिला नेत्रीहरूको पनि नाम आइरहेको छ। दृष्टिहीन मानिसहरूलाई ऐलानीमा अथवा सार्वजनिक जग्गामा बनाइएका घरहरू वडा सदस्यहरूले, वडा अध्यक्षहरूले समेत बिक्री गरेको, दृष्टिविहीनहरूलाई बिक्री गरेको समाचारहरू आइरहेका छन्। जो घर खरिद गरेर दृष्टिविहीनहरू बसिरहेका थिए ती घरहरू भत्किएका छन्। अब उनीहरूलाई सुकुम्बासी भन्ने कि नभन्ने? दृष्टिविहीन भए पनि उनीहरूको जग्गा जमिन गाउँतिर छ, तर घर किनेर बसेका छन्, सार्वजनिक जग्गामा किनेर बसेका छन्, जग्गा धनी प्रमाण पूर्जा छैन, मूल्य तिरेका छन्। कसैले 17 लाख, कसैले 22 लाख, कसैले 27 लाख, कसैले 30 लाख, धेरै जसो दृष्टिविहीनहरूको अवस्था यो देखा परेको छ। बुढा नीलकण्ठतिरको घटना यो भिडियोहरूमा पनि भाइरल भएको छ दर्शकवृन्द। यो अवस्था राजनीतिक आवरणमा रहेका व्यक्तिहरूबाट भइरहेको छ। दृष्टिविहीनहरूलाई पनि शोषण गरिरहेका छन् राजनीतिक पार्टीका कार्यकर्ताहरूले। राजनीतिक पार्टीकै कार्यकर्ताहरूले सार्वजनिक जग्गा कब्जा गरेर 3-4 तलाका भवनहरू बनाएका रहेछन् भन्ने दृष्टान्त यी पर्याप्त छन्। र उनीहरूले बिक्री गर्ने बेलामा तपाईँको पास हुन्छ, लाल पूर्जा आउँछ, चिन्ता नगर्नुहोस्, केही पनि फरक पर्दैन, तिरो तिर्दै आएको छु, धारा जडान गरेकै छ, विद्युत जडान गरेकै छ, त्यसकारण तपाईँ निश्चिन्त हुनुहोस्, राज्यले यसको जग्गाधनी प्रमाण पूर्जा दिन्छ भनेर दृष्टिविहीनहरूलाई फकाई फुलाई गरिकन पैसा लिएर यो सम्मको अराजकता मचाइएको छ। अब यसलाई खाली गराउँदै अहिले सञ्चार माध्यमहरूबाट, युट्युबहरूबाट यी समाचारहरूको खुलासा गराउँदै सम्बन्धित वडा सदस्य, वडा अध्यक्षहरूसँग समन्वय गरेर ती दृष्टिविहीनहरूको रकम फिर्ता गराउने प्रतिबद्धता व्यक्त गराइएको छ। यो लुटको अन्त्य कसरी सम्भावना थियो? सुकुम्बासीहरूको छानबिन गरेर सुकुम्बासीहरूलाई मात्र विस्थापित गरेर अगाडि बढ्छु भन्ने हो भने बालेन नेतृत्वको सरकारले यो कामलाई सम्पन्न गर्नै सक्ने थिएन कतैबाट पनि। अझ त्यसमा पनि सरकारको तर्फबाट सङ्घीय सरकारले नै गरेका गतिविधि होइनन् भनेर स्पष्टीकरण आइरहेको छ। विभिन्न नगरपालिका मातहतहरूबाट, महानगरपालिका मातहतहरूबाट देशव्यापी रूपमा यो अभियानकै रूपमा अगाडि बढिरहेको छ। मैले विभिन्न जिल्लामा बुझेँ, चितवन जिल्लामै बुझेँ, चितवनको भरतपुर महानगरपालिका लगायतका अन्य विभिन्न नगरपालिकाहरू जिल्लाका धेरै ठाउँहरूमा सुकुम्बासी समस्या छ। चितवनमा पनि, दाङ जिल्लामा त्यस्तै छ, रूपन्देही जिल्लामा त्यस्तै छ, झापातिर त्यस्तै छ, अरू तराई जिल्लातिर पनि त्यस्तै छ। तराईका धेरै जिल्लाहरूमा यो सुकुम्बासी समस्या देखा परिरहेको छ। त गर्नुपर्ने काम थियो कि थिएन? पूर्ववर्ती सरकारका नेतृत्व गर्ने राजनीतिक पार्टीका नेताहरूले समेत यो कामलाई प्राथमिकतामा राखेर गर्नु पर्थ्यो। आफूहरूले गर्न नसकेको काम बालेन नेतृत्वको सरकारले गरेको छ, यसलाई सहजीकरण गर्नुपर्छ भन्नेतिर नगएर यसैलाई राजनीतिक अवसरको रूपमा दुरुपयोग गर्ने काम भइरहेको छ। नेपाली काङ्ग्रेसको तर्फबाट, नेकपा एमालेको तर्फबाट, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टी तर्फबाट जोडिँदैछन् यसमा मधेस केन्द्रित राजनीतिक दलहरू पनि, जो अहिले संसदमा प्रतिनिधित्व गर्न पाएका छैनन्, खास गरी प्रतिनिधि सभामा। त यो प्रधानमन्त्री बालेन विरुद्धको आक्रोश मात्र हो। यो प्रधानमन्त्री बालेनलाई घेराबन्दी गर्ने दिवा स्वप्न मात्रै हो। यो घेराबन्दीले केही लछारपाटो लाउनेवाला छैन बालेनलाई, किनभने 2/3 बहुमत जनताबाट प्राप्त गरेको प्रधानमन्त्री हो। राष्ट्रिय स्वतन्त्र पार्टीले लोकप्रियताको मत प्राप्त गरेको छ। मतदान हो यो, सामाजिक सञ्जालको बहुमत होइन। बाकायदा मतदान गरेका छन् जनताले। ती मतदान गरेका जनताले प्रधानमन्त्री बालेन शाहले गरेका कामहरूको प्रशंसा गरिरहेकै छन्। केही फाटफुट्ट व्यक्तिहरू जो दलको कोटाबाट प्रभावित हुन पुगेका छन्, कोही नेकपा एमालेबाट प्रभावित छन्, कोही नेपाली कम्युनिस्ट पार्टीबाट प्रभावित छन्। खास गरेर उनीहरूकै कार्यकर्ताहरू, उनीहरूकै मतदाताहरू अहिले प्रदर्शनमा उत्रिएका देखिन्छन्। सुकुम्बासीहरू व्यवस्थित तरिकाले सेल्टरमा बसोबास गरिरहेका छन्। उनीहरूलाई व्यवस्थित तरिकाले बसोबास गराउने बन्दोबस्त सरकारले पनि गरिरहेको छ। विभिन्न स्थानीय तहहरू मार्फतै त्यो काम भइरहेको छ। सङ्घीय सरकारले केही गर्नु परिरहेको अवस्था होइन यो।
सङ्घीय सरकारले केही समन्वय गरिरहेको होला, त्यो बेग्लै कुरा हो, तर स्थानीय तहकै पदाधिकारीहरूबाट यी विस्थापित सुकुम्बासीहरूको दीर्घकालीन बसोबासको व्यवस्थाको निम्ति काम गरिरहेको छ। तर राजनीतिक दलहरू जो प्रतिनिधि सभामा यसपटक राष्ट्रिय पार्टीको रूपमा पुगेका छन्, उनीहरूले प्रधानमन्त्री बालेन शाहलाई संसदबाट पनि घेराबन्दीमा पार्ने तयारी गरिरहेका छन्। प्रयास राष्ट्रपतिबाट अध्यादेश अस्वीकृत गराउने भयो त त्यो प्रयास असफल भयो। राष्ट्रपतिबाट दलहरूलाई भन्दा प्रधानमन्त्रीलाई नै सहयोग गर्नुपर्ने बाध्यात्मक अवस्था विकसित भयो। राष्ट्रपतिले सबै अध्यादेशहरू प्रमाणीकरण गरिसकेपछि ती अध्यादेशहरू बारेमा प्रश्न उठाएर प्रतिनिधि सभाबाट प्रधानमन्त्री बालेन शाहलाई घेराबन्दी गर्ने र सडकबाट पनि प्रदर्शनको घेराबन्दी गर्ने राजनीतिक दलका नेताहरूको यो तयारी भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यो खालको घेराबन्दी गर्ने खास गरेर नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचमा छलफल चलिरहेको छ र कुरा पनि मिलिसकेको छ। यिनीहरू तयार भइसकेका छन्। नेपाली कांग्रेस कसरी जोडिने? अध्यादेश प्रमाणीकरण नहोस् भन्नको निम्ति नेपाली कांग्रेस जोडिएको थियो। अब नेपाली कांग्रेस पनि अलि शक्तिशाली बनेर मात्रै जोडिने कि भन्ने सवालमा संवादको प्रक्रियामा अगाडि बढिरहेको छ। हिजो मात्र नेपाली कांग्रेसका विशेष महाधिवेशनबाट सभापतिको जिम्मेवारीमा आइपुग्नुभएका गगन थापा र नेपाली कांग्रेसकै वरिष्ठ नेता डाक्टर शेखर कोइराला बीचमा संवाद भएको छ। दर्शकवृन्द, विषय यही हो, सङ्गठित कसरी बन्ने, एकीकृत कसरी बन्ने, नेपाली कांग्रेसलाई विभाजन हुनबाट कसरी बचाउने र विभाजन हुनबाट बचाउँदै महाधिवेशन सम्पन्न गरेर त्यो महाधिवेशन मार्फत जनादेश कसरी प्राप्त गर्ने, यो नेपाली कांग्रेसको निम्ति ठुलो चुनौतीको विषय बनेको छ। अहिले प्रधानमन्त्री बालेनको विरुद्धमा सडकलाई आन्दोलित गर्न सक्ने अवस्था छैन भन्ने निष्कर्ष नेपाली कांग्रेसको छ अहिले। तर नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको निष्कर्ष यो भइरहेको छैन। यिनीहरू अझै पनि धमिलो पानीमा माछा मार्ने प्रयासमा छन्। यिनीहरूले गरेका विगतकालका गलत क्रियाकलापहरूको परिणाम हामी आज किनाराकृत हुनु परेको छ भन्ने कुरा बुझ्न अझै पनि सकिरहेका छैनन्। यो जबसम्म आत्मसात गर्न सकिँदैन तबसम्म सच्चिएर अगाडि बढ्न सक्ने अवस्था पनि हुँदैन। दर्शकवृन्द, त्यसले गर्दा संसद अवरोध गर्ने तयारी छ, संसदमा व्यवधान सृजना गर्ने तयारी छ, संसदमा नाराबाजी गर्ने तयारी छ र सडकबाट पनि सुकुम्बासीको नाममा विस्थापित भएका जो हुकुमबासीहरू हुन् ती हुकुमबासीहरूलाई सङ्गठित गर्दै, पीडितहरू त उनीहरू नै भएको छन् अहिले, सुकुम्बासीहरूलाई सरकारले व्यवस्थित गरिसकेको छ। जो सडकमा आन्दोलित भइरहेका छन् ती सुकुम्बासी होइनन्। दर्शकवृन्द, केही गएका होलान् एमालेका नेकपाका मतदाताहरू अथवा उनीहरूका कार्यकर्ताहरू सुकुम्बासीकै रूपमा रहेका भए पनि उनीहरू गएका होलान् बालेन नेतृत्वको सरकारका विरुद्धमा। मतदाताहरू नै भएपछि, कार्यकर्ता नै भएपछि जानु स्वाभाविक हो। तर खास गरेर हुकुमबासीहरूको ठुलो सङ्ख्या छ। त्यो ठुलो सङ्ख्या राजनीतिक आवरणकै थियो। फेरि त्यो राजनीतिक आवरणको समेत भएको हुनाले सडक आन्दोलनलाई अलिकति तताउन सक्ने हैसियत हुन्छ कि भन्ने परीक्षण गर्दैछन् उनीहरूले। तर यो परीक्षण पनि उनीहरूको निम्ति असफल परीक्षण सिद्ध हुनेछ। किनभने बालेन नेतृत्वको सरकारले जनविरोधी काम नगर्ने, राष्ट्रविरोधी काम नगर्ने, राष्ट्रहितका काम गर्ने र जनहितका काम गर्ने प्रतिबद्धताका साथ जो कार्यक्रमहरू सार्वजनिक गरेको छ र काम गर्दै पनि छ। जस्तो लिपुलेख प्रकरणमा दुवै छिमेकी देशहरू जसले लिपुलेखलाई जबरजस्ती कब्जा गरेर व्यापारिक मार्ग बनाउन खोजिरहेका छन्, उनीहरूलाई कूटनीतिक नोट मार्फत सन्देश त दियो नि त। व्यापक रूपमा समर्थन पनि आइरहेको छ बुद्धिजीवीहरूबाट, बालेन नेतृत्वको सरकारको व्यापक प्रशंसा भइरहेको छ। अहिले केवल यी राजनीतिक पार्टीका नेताहरू तैचुप मैचुप छन्, तर सडकमा बहाना भइरहेको छ यिनीहरूलाई विस्थापित सुकुम्बासीहरू भनेर हुकुमबासीहरूको सङ्गठन निर्माण गरेर यिनीहरूले बालेन नेतृत्वको सरकारलाई घेराबन्दीमा पार्ने, अप्ठ्यारोमा पार्ने प्रयास गरिरहेका छन्। तर यसरी राजनीतिक प्रतिशोधको आधारमा, पूर्वाग्रहको आधारमा अगाडि बढ्न खोज्नु राजनीतिक आचरण होइन। राजनीति भनेको के? सबभन्दा पहिले राजनीति भनेको के भन्ने कुरा बुझ्नु पर्यो। राजनीति भनेको जनताको जनजीविकालाई ध्यान दिने कि नदिने, देशको विकासलाई ध्यान दिने कि नदिने, अनि राष्ट्रिय स्वाधीनताको सवालमा गम्भीर बन्ने कि नबन्ने। यदि यति विषयमा गम्भीर बन्ने हो भने यति विषयमा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारलाई घचघच्याउँ, यिनै विषयहरूमा क्रियाशील बनाऊ।
यदि यिनी विषयहरूमा क्रियाशील बन्न चाहँदैनन् बालेन शाह भने जनताका बीचमा जाउँ, कुरा राखौँ, लौ बालेनले यो यो काम हामीले दिएका थियौँ, यो काम गर्न सकेन, त्यसकारण यसले जनविरोधी काम गर्यो, राष्ट्रविरोधी काम गर्यो, देश विरोधी काम गर्यो, देश विकास विरोधी काम गर्यो, जान सकिन्छ। त्यसकारण राजनीतिक दलका नेताहरूले यो राजनीतिक प्रतिशोधको आधारमा पूर्वाग्रहीपूर्ण व्यवहार गर्नुभन्दा गम्भीर बन्ने, देशप्रति जिम्मेवारी बोध गर्दै बुद्धिको बिर्को खोल्न आवश्यक छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।